गत वर्षको तुलनामा यो वर्ष बाँकेमा गर्मी निकै बढेको छ। गत वर्षभन्दा यो वर्ष झन्डै 2 डिग्री तापक्रम बढेपछि मानिसहरूलाई गर्मीले आहत दिएको हो। निकै चहल पहल हुने नेपालगञ्ज सहर अत्याधिक गर्मीका कारण बजार र सडकमा मानिसहरूको आवत जावतमा पनि कमी आएको छ। बाँकेमा गत वर्ष 40 डिग्रीको हाराहारीमा तापक्रम रहेकोमा यो वर्ष 42 डिग्री पुगेको जल तथा मौसम नेपालगञ्ज कार्यालयले जनाएको छ।
जम्मा 40 डिग्रीको हाराहारीमा थियो भने यस वर्ष चाहिँ 42 डिग्री टेम्परेचर पुगेको अवस्था छ। र जल तथा मौसम विज्ञान विभाग पूर्वानुमान महाशाखाले के भन्छ भने चाहिँ यो वर्ष चाहिँ अलि हिट वेभ अलि लामो अवधिमा रह्यो र अब मनसुन प्रवेश गर्ने टाइम भइरहेको छ। जल तथा मौसम विज्ञान पूर्वानुमान महाशाखाले चाहिँ अबका मङ्गलबारदेखि लगभग नेपालको चाहिँ पूर्वी भागबाट मनसुन नेपालमा छिर्छ भन्ने हामीलाई जानकारी आएको छ।
गर्मी बढेसँगै नेपालगञ्जमा उखुको जुस बिक्री गर्ने व्यवसाय भने फस्टाएको छ। गर्मीकै कारण दैनिक ज्याला मजदुर गर्नेका लागि झनै मुस्किल छ भने नेपालगञ्ज क्षेत्रका सामुदायिक तथा निजी विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूका लागि तातो हावाले लू लाग्न सक्ने भन्दै जेठ 21देखि 31 गतेसम्म विद्यालय बन्द गरिएका छन्। गत वर्षको तुलनामा यो वर्ष अत्याधिक गर्मी भएकाले काम गर्न मुस्किल भएको स्थानीय बताउँछन्।
छाता बिना निस्किँदैन सकिँदैन, काम गर्न सकिँदैन केही पनि। घाम बढी भइगयो, बढी पोहोर सालभन्दा बढी घाम भयो।
अत्याधिक गर्मी भएकाले केही राहतका लागि उखुको जुस पिउनु पर्ने अवस्था आएको स्थानीय बताउँछन्। आफन्त भेट्न बाँके आएका पनि गर्मी बढेको गुनासो गर्छन्।
यो साल साह्रै नै गर्मी भएर हिँड्नै नसके बाहिर यस्तो गर्मी छ। त्यही भएर हामी यहाँ उखुको जुस खाएपछि के शीतलो हुन्छ कि भनेर शीतल उखुको जुस खान आएको।
गर्मीले खपै नसकेर अब एकछिन त्यो गन्नाको जुस खाम भनेर बसियो।
नेपालगञ्ज क्षेत्रमा तातो हावा चल्ने र लू लाग्ने क्रम जारी रहेकाले विद्यालयमा पठनपाठन गर्ने विद्यार्थीहरूका लागि प्रतिकूल असर पर्ने भन्दै नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रका सामुदायिक तथा निजी विद्यालयहरू बन्द गरिएको जनाएको छ।
नेपालगञ्ज क्षेत्रमा पछिल्लो समय तातो हावा तथा लू चल्ने क्रम जारी छ र यस क्रममा हामीले पछिल्लो समयमा नेपालगञ्ज सेवा क्षेत्रका सम्पूर्ण विद्यालयहरूलाई गर्मी बिदा दिएर बन्द गरेका छौँ र सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै बसेर आफ्नो स्वास्थ्य लाभ गर्दै पठन पाठनलाई स्वाध्ययनलाई चाहिँ व्यवस्थित गर्नको लागि हामी हार्दिक अपिल गर्दछौँ।
गर्मीकै कारण बाँकेका 8 पालिकामध्ये अधिकांश पालिकाले विद्यालयमा पठनपाठन बन्द गर्ने निर्णय गरेका छन्। बिहान बेलुका बाहेक मानिसहरू घर बाहिर निस्कन समेत छाडेका छन्।